सडक बोर्ड नेपालको गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन अनुसार नियमित पटके आवधिक विशेष आकस्मिक टोल सडक मर्मत सम्भार शीर्षकमा सरकारले कुल रु 6 अर्ब 35 करोड 52 लाख बजेट विनियोजन गरेको थियो। सडक मर्मत सम्भारतर्फ विभागले रु 4 अर्ब 90 करोड 48 लाख र स्थानीय तहले रु 1 अर्ब 45 करोड 4 लाख विनियोजन गरेका थिए। बोर्डको तथ्याङ्क अनुसार स्थानीय तह मार्फत यो बजेट मध्ये रु 93 करोड 64 लाख खर्च भएको छ। मुलुकभर निर्माण सम्पन्न भएका सडकको दिगो मर्मत सम्भार तथा व्यवस्थापनको काम सडक बोर्डले गर्दै आएको छ। सरकारले राष्ट्रिय तथा रणनीतिक सडक र स्थानीय तहका निर्माण सम्पन्न भएका सडक मर्मत सम्भारका लागि वार्षिक अरबौं बजेट विनियोजन गर्दै आएको छ। सडक करको माध्यमबाट सडक मर्मतका लागि वित्तीय स्रोत व्यवस्थापन हुँदै आएको छ। तर गुणस्तरीय सडकको विकास तथा विस्तारमा भने सरकार चुकेको सरकारवालाको टिप्पणी छ। रणनीतिक सडकको नियमित मर्मतमा माग अनुसारको बजेट प्रत्येक वर्ष उपलब्ध भए पनि प्रभावकारी काम हुन नसकेको वार्षिक प्रगति प्रतिवेदनमा उल्लेख छ। सरकारले ठूला सडक मर्मतको जिम्मा सडक बोर्डलाई दिएको छ। बोर्डले मर्मत सम्भारका लागि सुपरभिजनको व्यवस्था गर्न सडक विज्ञको नेतृत्वमा 3 सदस्यीय सडक मर्मत सम्भार कमिटी गठन गरेको छ। संघीयताको अभ्याससँगै रणनीतिक तथा राष्ट्रिय राजमार्ग बाहेक अन्य सडक प्रदेश र स्थानीय तहको जिम्मामा गएपछि स्थानीय तहहरू सडकको मर्मत सम्भार तथा स्तर उन्नतिमा भन्दा पनि त्यसको पुनर्निर्माणमा केन्द्रित भएको पाइएको प्रतिवेदनमा उल्लेख छ। सडक पुनर्निर्माणमा भन्दा पनि मर्मत सम्भारमा जोड दिन बोर्डले सुझाएको छ। साथै सडक मर्मत सम्भारका लागि सवारी दर्ता हुँदा संकलन गरिने इन्धन शुल्क सधैँ सडक बोर्डमा जम्मा हुनुपर्ने व्यवस्था आवश्यक भएको उल्लेख गरेको छ। सडक मर्मत सम्भारका दात्री निकायले दिने सहयोग पनि बोर्ड मार्फत गर्नुपर्ने बोर्डको माग छ। हाल बोर्डले सडक उपभोग दस्तुर संकलन 7 स्थानबाट गर्दै आएको छ। गत वैशाख 2 गतेदेखि 2 स्थान धुलीखेल खुरकोट सडक खण्ड र खुरकोट सिन्धुली बर्दिवास सडक खण्ड थपिएका छन्। यसअघि बोर्डले नौबिसे मुगलिङ हेटौडा नारायणगढ, नारायणगढ बुटवल भैरहवा भूमही र पाँचखाल मेलम्ची सडकबाट यस्तो दस्तुर संकलन गर्दै आएको थियो।